यसरी भयो टुप्पा पनि निस्क्यो, मकै पनि निस्क्यो नि त साथीहरू। टुप्पा लिएर त्यहाँ आउनु हुँदैछ।
तर हामी यहीँनिर बनाउँछौँ, तर पहिला भाँचिसक्नु।
टुप्पा नानी चाहिँ पछाडि अघि लिएको खनाउनु हुँदैछ। अनि टुप्पा चाहिँ यसरी काटेर लाउनु पर्छ भैँसीलाई। जाँदैछु म चाहिँ। Hi everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि
आज चाहिँ हामी मकै भाँच्न जाँदैछौँ बारीतिर है त। अनि मकै भाँच्ने सिजन पनि आइसकेको छ हाम्रोतिर चाहिँ। गाउँघरतिर चाहिँ अस्ति नै भाँचिसक्यो, अनि यता चाहिँ अलिकति ढिलो छरेको, अनि त्यही माथि फेरि यता अलिकति लेक पर्छ।
लेक पर्यो नि, अनि त्यही भएर पाकेको छैन।
अनि
अनि यतिखेर चाहिँ पाक्दैछ। उहाँले हल्का बोलिदिनु भयो। अनि मलाई खासै बोल्न आउँदैन नि त, अनि त्यही भएर क्या उहाँले बोल्नुभएको। अनि हाम्रोतिर चाहिँ धेरै नै गाउँमा भन्दा लेक पर्छ। अनि हाम्रोतिर चाहिँ मकै पाकेको थिएन, अनि पछाउ पनि भयो। अनि त्यसैले आज चाहिँ हामी बुढाबुढी नानी चाहिँ सुत्नु भएको छ। अनि हामी चाहिँ मकै भाँच्न जानु पर्यो भनेर खुकुरी बोकेर जाँदैछौँ क्या साथीहरू मकै भाँच्नलाई। अनि आज
आजदेखि भाँच्नुपर्ने हुन्छ। फेरि मकै चाहिँ कस्तो भन्दा अँधिया, यता उँधोको बारी जति सबै अँधिया हो। अँधिया भनेको चाहिँ हामीले दुई भाग राख्नुपर्छ, अनि घरधनीलाई एक भाग दिनुपर्छ। अनि यता उँभोको चाहिँ हाम्रो बन्धकी नै हालेको हो, अनि उँभोको चाहिँ हाम्रो सबै हुन्छ। उँभो चाहिँ अलिकति मकै पाकेको छैन, अनि यता चाहिँ अलिक धेरै पाकेको भएर चाहिँ हामी यता अँधिया भएकोतिर नै फर्स्टमा भाँच्दैछौँ। हेरेर इन्जोय लिनु होला। अनि कस्तो लाग्छ video like comment share subscribe गरिदिनु होला है त। ओके, अब हामी बारीतिरै जान्छौँ। होइन,
ल हामी चाहिँ साथीहरू बारीतिर पनि लागिसक्यौँ। आजको मौसम चाहिँ यस्तो छ क्या, देख्न सक्नुहुन्छ। बिहान चाहिँ हल्का खुलिरहेको थियो, अनि अहिले चाहिँ ढाममा ढुम्मा भइरहेको छ। पछाडि बुढा हुनुहुन्छ। अब हामी चाहिँ बारीमा मकै भाँच्नु पनि बाटो लगाइसकेको, नभए बारी पनि आइसक्यौँ। अनि हामी चाहिँ यो घरबाट भाँच्नुपर्ने हुन्छ मकै। यताउता पनि छ, देख्न सक्नुहुन्छ मकै।
हामी चाहिँ कुन तरिकाले भाँच्छौँ भन्दा पाकेको पाकेको मकै जति सबै झ्याम्की झ्याम काट्दै काट्दै भित्तामा राख्ने, अनि अहिले फेरि एकछिनमा भाँच्ने।
ल
अगाडि नै अब भाँच्दै गऱ्यो भने चाहिँ यो उहरू छोडिनु सक्छ, त्यो भाँचेको मकैहरू। त्यही भएर अर्कै तरिकाले भाँच्ने छौँ हामी चाहिँ।
ल मकै यसरी भाँच्नेछौँ हामी चाहिँ।
यसरी झ्याप्प दुवैजनाले
यसरी भयो टुप्पा पनि निस्क्यो, मकै पनि निस्क्यो नि त साथीहरू। अनि सजिलो पनि हुन्छ। अनि एकादुई हरियोहरू छ, हो त्यसलाई चाहिँ छोड्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ पछि काट्दा पनि हुन्छ। यसरी काट्दैछौँ हामी, पाकेको पाकेको म देखाउँदैछु। अनि हेर्नुहोस् न साथीहरू, हाम्रो काँक्रै फागुनमा रोपेको है, अहिलेसम्म फल्दैन पनि। यस्तो छ है, भर्खर फुल त खेल्दैछ, अब पछि फल्छ होला।
पानी पानी ल हामी चाहिँ घुड्यानमा काट्दैछौँ है साथीहरू मकै चाहिँ। यतापट्टि यसरी एक दुईवटा रहन्छ कि यो नपाकेकोहरू, यिनीहरूलाई पनि पछि छाट्नुपर्ने हुन्छ हामीले। यसमा झड्याम झड्याम काट्दैछ, अलिक माथि माथि भएन यो।
हजुर फेरि झार काट्न छ नि त, अनि फेरि झार काट्न आउँदा देखिएन भने गोज्छ भनेर
ल यस्तोहरू पनि काटिदिनु कि, यस्तोहरू पनि काटिदिनु यो मसिनोहरू।
मुसाले मकै।
मुसाले यी यस्तो क्या, यो मुसा लोथर्केले अझै यता त केही होइन, हाम्रो माथि थोरै खाएको छ। दुम्सी लोथर्के सबैले गर्दा सक्छ मकै त।
ल एक गराएको यति भयो, अझै काटिसकेको छैन, यो पछि अब पाकेपछि काट्नुपर्ने हुन्छ। हामीले चाहिँ निस्माले ल्याउँदैछ एक काँध पर। यसरी ओसार्नु अलिक सजिलो हुन्छ क्या। अब यो काट्दै यहाँ राखेपछि यहीँ भाँच्ने अनि ढोडेकपट्टि राख्ने, अनि अहिले बोक्नु पनि सजिलो।
चढाउनै सक्दिनँ, कति धेरै छ है।
ल फाइनली हामी चाहिँ अब के गर्छौँ भने यति चाहिँ भाँच्छौँ, अनि यति भाँचेर चाहिँ यो के भन्छ टुप्पा पनि ओसार्छौँ, मकै पनि ओसार्छौँ। अनि त्यसपछि अरू चाहिँ भाँच्दै मकै मात्रै ल्याउँछौँ, किनभने ढोड चाहिँ पछि काट्ने। यो चाहिँ हाम्रो भैँसीलाई घाँस थिएन, त्यही भएर यसो गऱ्यौँ हामीले।
हाम्रो मकै कति ठुलो क्या
मकै त खोया के भन्छ टुप्पा, भैँसीलाई घाँस चाहिँ हुन्छ खोया, ए टुप्पा अनि खोया मात्रै छ साथीहरू। यो सब एक भारी पनि भएन है साथीहरू, एउटै डोकोमा लाएर निस्माले बोक्छ, म चाहिँ टुप्पा बोक्नु पर्यो। हेर्नु न यत्रोको एक गराको एक डोको छैन मकै भनेपछि मुसाले सबै सकेछ। खासै गरी खाने चिज त होइन जस्तो पो लाग्नु थाल्यो यत्रो बोकाइदिनु।
मकै।
ल यति छ मकै, सकिएन।
ल साथीहरू, म चाहिँ मकै बोकेर जानु लागेको। अनि मिस्टरले चाहिँ टोपी बोक्नुहुन्छ, ए टुप्पा बोक्नुहुन्छ कि साथीहरू। अनि उहाँ यसरी बोक्नुपर्छ हाम्रोतिर चाहिँ टुप्पा। हजुरहरू चाहिँ कसरी बोक्नुहुन्छ हामीले थाहा छैन। अब हामी चाहिँ लाग्यौँ है त, म चाहिँ निस्किँदैछु अनि निश्चल पनि आउनुहुँदैछ पछाडि पछाडि, पछाडिबाट आउनुहुँदैछ। म देखाउँछु हजुरहरूलाई। ल निश्चल चाहिँ यहाँ आइसक्नुभयो टुप्पा बोकेर अगाडि हिँड्नुहुन्छ। अनि हेर्नु न हाम्रो लुगाहरू पनि सुकाएको साथीहरू, कति दिन भइसक्यो धोएको सुक्दैन। अनि अगाडि निश्चल र बिकी हुनुहुन्छ, म चाहिँ पछाडि जाँदैछु। यसलाई यहाँ पर हामीले चारो पकाउने ठाउँमा ठाउँ खाली छ नि त, अब ढाड त्यहाँ पानी पनि पस्दैन नि, हो त्यो खनाउनु पर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई म त घोप्टाउने ठाउँमा पुगेपछि देखाउने छु है त। ल साथीहरू, हामी चाहिँ गोठ पनि आइसकेको छौँ। बाबाले टुप्पा लिएर त्यहाँ आउनुहुँदैछ। टुप्पा यसरी राख्नुपर्छ है साथीहरू।
झन्डै मारेन भने जस्तो भयो।
टुप्पाले पनि झन्डै
अब पानी पर्न थाल्यो, हामी मकै भाँच्यौँ झ्याम्की जाऊँ भनेको पानीले गरेन।
पानी पर्नु थालिसक्यो है साथीहरू। अनि के, अनि अब चाहिँ हजुरहरूसँग अब फेरि अर्को मकै बारीतिर भेटौँला नि त है साथीहरू। मैले चाहिँ मकै पनि घोप्टाएको छैन, अब गएर घोप्टाउनु पर्ने हुन्छ। अब एकछिनपछि हजुरहरूसँग भेट्ने छु है त। निश्चल पनि मुसुक्क हाँस्नु हुँदैछ।
भारी नै घोप्टाएको रहेनछ, माथि यहाँ ओढालमा राख्नुपर्ने नि त, अनि ओढाल सफा गर्दै थियो, यहाँनिर बिसाएर गरेको रहेछ। यहीँनिर घोप्टाएर हामी यहीँनिर बनाउँछौँ, तर पहिला भाँचिसक्नुपर्छ। अनि भाँचिसके पछाडि बाँट्नु बोलाउने, अनि बाँटिसके पछाडि चाहिँ हाम्रो चाहिँ बनाउनु पर्छ। त्यसरी गरिन्छ है त। यो ओढालमा झ्याप्पसँगले गर्ने।
ल है साथीहरू, बाहिर चाहिँ पानी पर्यो, पानी पर्दैन होला भनेर हामी चाहिँ मकै भाँच्नु गएको थियौँ, पानी पर्यो। अनि अहिले हामी चाहिँ घर आइसकेकी छौँ। अनि बेबी उठ्नु भएछ, अनि म चाहिँ यहाँ बेबीको कपाल कोरिदिँदैछु यसरी। बेबी चाहिँ हेर्नु न साथीहरू, हाई नै गरिराख्नु भएको छ क्या अझै। मेरो बेबीको लभर पनि दि साथीहरू। साथीहरू भर्खर उठेको म चाहिँ भन्नु त। साथीहरू छोरी चाहिँ भर्खर उठेको अनि चाहिँ हाई हाई गरिराख्नु भएको छ। अब सुतायो भने सुत्नुहुन्छ होला। ल मैले चाहिँ छोरीको कपाल पनि बाटी। साथीहरू मैले चाहिँ नानीको कपाल पनि कोरीबाटी गरिदिइसकेँ, अनि मैले पनि कोरीबाटी गरिसकेँ। अब चाहिँ हामी यो खल्पी खोर्सानीमा तेल लाउनु पर्ने छ। साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तेल चाहिँ लगाएको थिएन क्या, अनि तेल यति लाउनुपर्छ, यसरी यसरी लाउनुपर्छ साथीहरू। ल साथीहरू, एक पोका तेलले पनि पुगेन क्या, हेर्नु न, देख्न सक्नुहुन्छ। अझै एक पोका त लाग्ने रहेछ साथीहरू तेल। नगर्नु है, नगर्नु नगर्नु न छोरी, तपाईँ अलग्ग बस्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन। ल साथीहरू, हामीले चाहिँ तेल पनि लगाइसक्यौँ, देख्न सक्नुहुन्छ। यसरी खल्पी लाउनु पर्छ। हामीले यसलाई यता राखिदिउँ, यता यता। ल साथीहरू, हामी चाहिँ पानी रहेर हामी चाहिँ चारो काट्नु जाँदैछौँ। म र आमा छोरी चाहिँ, छोरी अगाडि हुनुहुन्छ। अनि मौसम चाहिँ अझै खुलेको छैन, पानी पर्नु चाहिँ रहिरहेको छ क्या साथीहरू। अनि निश्चल चाहिँ एकछिन ढल्किनु भएको छ। अनि हामी चाहिँ पानी रह्यो, अनि म र छोरी चाहिँ अब अलिकति चारो काटेर पकाउनु पऱ्यो भनेर जाँदैछौँ। हामी चाहिँ चारो काट्नु यहाँनिर काट्नुपर्ने हुन्छ चारो हामीले। अब हजुरहरूसँग एकछिनपछि भेट्ने छु है त। ल साथीहरू, म यो डोको चाहिँ यहीँ राखिरहेको छु। अब यसरी काट्नुपर्ने हुन्छ सुँगुरलाई चारो यसरी छ, यो काट्नुपर्छ यसरी। हजुर गर्नुहुन्छ है। के भयो? बिस्तारो। आउनुहोस् यता बिस्तारो। हजुर अनि बिस्तारै नानी। ल फाइनली साथीहरू हाम्रो चाहिँ चारोको भारी पनि पुग्यो। अनि अब हामी चाहिँ घर आइसकेको छौँ। अनि यहाँबाट दाउरा लानुपर्ने हुन्छ। अब म चाहिँ बिसाएर दाउरा लाउने छु। छोरीलाई यहाँ राखिदिनुपर्छ अनि दाउरा चारो पकाउनुलाई लानुपर्छ साथीहरू। यहाँ राखिरहन्छु म। हामीले चाहिँ दाउरा पनि भारीमा लगाइसक्यौँ। अनि नानी र म जाँदैछौँ चारो बसाउनुलाई। हामीले आगो चाहिँ लिएको छैनौँ किनभने हामी यता यतै आयौँ। अनि अब यो चारो खाँदिराखेर चाहिँ आगो ल्याउनु जानुपर्ने हुन्छ घरमा। हामी चाहिँ ओढारमा पनि आइसक्यौँ। यहाँ फेरि देख्नु सक्नुहुन्छ अघि भाँचेको मकै यो साथीहरू। अनि हाम्रो चारो पकाउने ठाउँ यहाँ मैले छोरीलाई यहाँ राखेकी छु। हुनुहुन्छ। अब म चाहिँ यहाँ भारी बिसाउँछु। पनि ल्याइसकेको छु। अब चाहिँ यहाँ हामी चारोमा नुन लाउनु पर्ने हुन्छ अनि पानी लाउनुपर्छ यसरी साथीहरू। अब चाहिँ म चारो खाँदैछु है साथीहरू, देख्न सक्नुहुनेछ। साथीहरू मैले चाहिँ चारो पनि खाँदिसकेँ। अब ग्यास चाहिँ आगो चाहिँ लिएको छैन। अब आगो लिएर फुकेकोहरूको फुकेको फुक्नेछु हजुरहरूलाई। हामी चाहिँ आगो लिन आएको थियौँ। अब आगो र बाल्टी लिएर जाँदैछौँ। हिँड छोरी, बाबा हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ आगो लगाउनुलाई चारोमा। हामी चाहिँ हिँड्दैछौँ है त। अब चाहिँ हजुरहरूलाई आगो बालेको परै ओढारमै गएर देखाउने छौँ है त साथीहरू। ल फाइनली साथीहरू हामी चाहिँ ओढार पनि आइसकेको छौँ। अब चाहिँ हामी चारोमा आगो लाउनु पर्ने हुन्छ। यसरी मसिनो चैता बनाउनुपर्छ क्या साथीहरू आगो बाल्नुलाई। अनि बल्छ यिनीहरू सल्किँदै अनि ठुलो सल्किन्छ। ल्याउँदै त ल पर तपाईँ मकै नुङ्गाउनु ल, जान्दा मकै नुङ्गाउँदै गर्नु। छोरीले चाहिँ साथीहरू मलाई आगो बाल्ने ल्याइदिएको देख्नु सक्नुहुन्छ।
साथीहरू, हाम्रो चाहिँ आगो पनि बलिसक्यो, भित्र बल्दैछ। अनि खर लगाएको थियौँ त, अनि त्यही भएर धुवा भएर आगो बलेको चाहिँ देखेको छैन। अनि फाइनली हामीले चाहिँ चारोमा पनि आगो बालिसकेको छौँ। अब हजुरहरूसँग एकछिनपछि भेट्नेछौँ है त। फाइनली साथीहरू, हामीले चाहिँ चारो पकाइसकेर हामी चाहिँ आमा छोरी नै चारो पकायौँ। अनि आमा छोरी नै हामी घाँस भैँसीलाई टुप्पा काटेर लगाउनुलाई जाँदैछौँ साथीहरू। अनि डोकोमा चाहिँ खोसेला अनि खुकुरी अनि टुप्पा काट्ने अचर्ना छ क्या साथीहरू। अनि त्यो भएर हामी चाहिँ बोकेर जाँदैछौँ। अनि अहिलेको बेलुकाको साँझको भ्यू हेर्नु न साथीहरू, देख्नु सक्नुहुनेछ। घाम लागिरहेको थियो, लागिरहेछ अनि कुहिरो पनि लाग्दैछ। अब चाहिँ हजुरहरूसँग हामी गोठमा पुगेपछि भेट्नेछौँ है त। हामी चाहिँ गोठ पनि आइसकेको छौँ। अनि टुप्पा नानी चाहिँ पछाडि अघि लिएको खनाउनु हुँदैछ। अनि टुप्पा चाहिँ यसरी काटेर लाउनुपर्छ भैँसीलाई। यसरी झ्याम झ्याम काटेर यत्तिको बनाएर दिनुपर्छ साथीहरू। अनि भैँसीले पनि मजाले खान्छ, छोटो छोटो भएपछि चपाउनु उनीहरूलाई पनि सजिलो हुन्छ। ल साथीहरू, मैले चाहिँ यति काटिसकेँ। अनि भैँसीलाई लगाइदिनु पर्यो भनेपछि लगाइदिनु जाँदैछु म चाहिँ। छोड्नुहोस्। मलाई चाहिँ साथीहरू छोरीले पनि सघाउनु हुँदैछ है। बटुलेर लाउनु न, खै ल्याउनु ल। ल साथीहरू, हामीले चाहिँ भैँसीलाई घाँस पनि लगाइसक्यौँ। हामीले चाहिँ भैँसीलाई घाँसहरू पनि काटेर लगाइसक्यौँ। अनि अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अनि म र छोरी चाहिँ घर जाँदैछौँ है, देख्न सक्नुहुन्छ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै हामी चाहिँ आजको भिडियोमा चाहिँ छुटिनेछौँ। अर्को भिडियोमा चाहिँ हामी अवश्य भेटिनेछौँ। भेटिने बाचा गरिँदै यो भिडियोबाट चाहिँ हामी दुईजना छुट्टी आमा छोरी बिदा हुन्छौँ। बाई बाई साथीहरू, गुड नाइट।